हामी पाँचौं दिनमा प्रवेश गरिरहेका छौँ। उद्घाटन सत्रलाई लिएर यो आज छैटौं दिन भयो। हिजो हामी दिव्य लीला कथाहरू श्रवण गरिरहेका थियौँ। पुतनालाई उद्धार गरेको त्यस्ता परब्रह्म परमात्मा हुनुहुन्छ श्री कृष्ण। सर्वेश्वरेश्वरे कृष्णे सर्वकारण कारणे सर्वार्थ सर्वदेवानाम सेव्य सर्वान्तरात्मन। देवी भागवतमा यसरी उल्लेख गरेको छ नवम स्कन्धमा। सम्पूर्ण देवी देवताले पनि जसलाई पूजिएका, जसलाई ध्यान गरिएका, त्यस्ता सबै ईश्वरका पनि ईश्वर, सबै कारणका पनि महाकारण परब्रह्म श्री कृष्ण हुनुहुन्छ। जसको नाम एकपल्ट लिँदाखेरि सारा हाम्रा जीवनका पापहरू धुलो भएर नष्ट हुन्छन्। झन् उहाँको कीर्तन गर्नाले, उहाँको पाठ, भागवतको पाठ गर्नाले हाम्रो जीवन सधैँभरि आनन्दमय परमात्माको दिव्य धामलाई प्राप्त गर्न सक्छ। र नै गरुड पुराणमा यस्तो उल्लेख गरेको पाइन्छ, कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मी भवन्ति सद्यास्तु महापातक कोटय। कोटी कोटी करोड करोड पाप गरेको छ भने पनि जसले परमात्मा श्री कृष्णको नामलाई एकपल्ट हृदयमा लिएर धारण गरेर जसले जप्दछ भने उसका करोडौँ करोडौँ पापहरू नाश हुन्छ। सुखदेवजी महाराज भन्नुहुन्छ, जन्म जन्मान्तर गरेका पापलाई पनि नष्ट गर्ने परमात्माको नाम हो। जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिभिः नराणां क्षीण पापानां कृष्णे भक्ति प्रजायते। अनन्त जन्ममा गरेका पापहरूलाई नष्ट गरेर, अन्य देवी देवताहरूको सेवा गरेर, भक्ति गरेर, धेरै देवी देवताहरूको भजन गरेर सम्पूर्ण पापलाई धुलो बनाएर अनि मात्रै यस्तो भागवतको रस पान गर्न पाइन्छ, कृष्ण तत्त्वलाई बुझ्न सकिन्छ। सुखदेवजी महाराज भन्नुहुन्छ, कति कृपालु हुनुहुन्छ दीन दयालु श्री कृष्ण, कति दयालु हुनुहुन्छ परमात्मा। जो मार्न भनेर आएकी थिए पुतना मेरो गोविन्दलाई, त्यस्ता कृष्ण परमात्माले पुतनालाई पनि आमाको दर्जा दिनुभयो। अहो बकीयं तनकालकूटं जिघांसया यदप्य साध्वी लेभे गतिं धातृ चितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम। कति दयालु हुनुहुन्छ श्री कृष्ण, कति कृपालु हुनुहुन्छ। जो मार्न भनेर गएकी राक्षसनीलाई पनि आमाको दर्जा दिनुभयो। पुतनाको दिव्य निर्मल आत्मा निस्केर उडेर गयो नतमस्तक हुँदै परमात्मालाई। आज यस्ता परमात्मा गोकुलमा आउनुभएको छ। सबैजनाले परमात्माको स्तुति गरिरहेका छन्, सबैजनाले परमात्माको नाम जपिरहेका छन्, सबैजना आज आइरहेका छन्। आज यस्ता परमात्मा श्री कृष्णको नामाकरण संस्कार भइरहेको छ। परमात्मा त नामदेखि अलग हुनुहुन्छ। परमात्मालाई हामी नामले जान्दछौँ, तर परमात्मा नामदेखि अलग हुनुहुन्छ। नाम त केवल संसारमा एउटा सबैलाई जान्नको लागि, बुझ्नको लागि हामी कृष्ण भन्छौँ, कसैले भगवान भन्छन्, कसैले ईश्वर भन्छन्, तर परमात्मा नामदेखि धेरै टाढा हुनुहुन्छ, शब्दातीत हुनुहुन्छ। परमात्मा गुणातीत हुनुहुन्छ। परमात्मा अनन्त अक्षरातीत स्वरूप परमात्मा हुनुहुन्छ। ती परमात्मा नामदेखि धेरै टाढा हुनुहुन्छ। र नै ठुला ठुला विद्वान भन्नुहुन्छ, नाम से परे है पिया नाम तो धराया यहाँ, नाम से परे है पिया नाम तो धराया यहाँ, जाने सब नाम से नाम का न काम वहाँ, जाने सब नाम से नाम का न काम वहाँ, शब्दों में आए शब्दातीत जो कहलाए रे, शब्दों में आए शब्दातीत जो कहलाए रे, नाम से परे है पिया।
मलाई शब्दले कोही कृष्ण भन्छन्, कोही हरि भन्छन्, कोही ईश्वर भन्छन्, कोही भगवान भन्छन्, कोही शिव भन्छन्। तर परमात्मा नामदेखि जुन परम तत्त्व हो, त्यो परम तत्त्व शक्ति, अनादि शाश्वत शक्ति नामदेखि अलग सच्चिदानन्द, राजविद्या राजगुह्यम, सबै विद्याहरूको राजा, सबै देवी देवताका पनि राजा दिव्य धाममा विराजमान हुनुहुन्छ। ती परमात्मा अनादि हुनुहुन्छ, अक्षरातीत हुनुहुन्छ। त्यस्ता परमात्मा यो धरतीमा आएर अनेक लीला गरिरहनु भएको छ। आज नामाकरण हुँदैछ परमात्माको। नामाकरण हुनुभन्दा पहिला यहाँ के भयो भन्दाखेरि गर्गाचार्यजी महाराजले धेरै धेरै दान गर्नुभयो, अनन्त अनन्त गौ दान गर्नुभयो, हिरा मोतीहरू आदि दान गर्नुभयो। साक्षात् परमात्मा श्रीकृष्ण वसुदेवको छोरा भएर आउनुभयो। यहाँनिर नन्दस्त्वात्मज उत्पन्ने जात लादो महामन भनेर सुखदेवजी महाराज भन्नुहुन्छ। नन्दस्त्वात्मज उत्पन्ने जातलादो महामन आहुय विप्रान वेद ज्ञान स्नान सुचिरलङ्कृत। सम्पूर्ण गोप गोपीहरू आउँछन् सजेर धजेर फुलहरू लगाएर शिरमा, अनि आउँदा आउँदै कृष्णको दर्शन गर्न आउँदा उनीहरूको फुल चाहिँ वृन्दावनमा जमिनमा खस्दछ। त्यो फुल किन खस्दछ गोपीहरूको शिरमा लगाएको फुल भन्दाखेरि त्यो फुलले विचार गर्यो परब्रह्म परमात्माको दर्शन गर्न यी गोपीहरू जाँदैछन्, यी ब्रह्म अङ्गना। अब यिनीहरू परमात्माको दर्शन गर्छन् अनि यिनीहरू फर्केर आएर के गर्छन् भन्दा स्नान गर्छन्, नुहाउँछन्। अनि नुहाइसकेपछि त्यो फुल पनि यमुना नदीमा बगाइदिन्छन्, सेलाइदिन्छन् शिरमा लगाएको फुल। अनि हामी बगेर कहाँ पुग्छौँ कहाँ पुग्छौँ, परमात्माको दर्शन हामीलाई बार बार हुँदैन। बरु हामी अहिले नै यो वृन्दावनको भूमिमा खस्यौँ भने भोलि श्रीकृष्ण गाई चराउँदै आउनुहुन्छ अनि श्रीकृष्णले चरणले स्पर्श गर्नुहुन्छ हामीहरूलाई, हामीहरूलाई परमात्माले टेक्नुहुन्छ, उहाँको चरण राखिदिनुहुन्छ हामीहरूलाई, अनि हामी पनि धन्य बन्छौँ भनेर फुलहरू पनि खस्न थाल्यो। त्यसरी गोपीहरू दर्शन गर्न गए। आहुय विप्रान वेद ज्ञान, ठुला ठुला ऋषि मुनिहरू पनि आएर अनेक प्रकारले वेद धुनीको स्तुति गर्न थाले। अनि नन्दका आत्मा साक्षात् श्रीकृष्ण परमात्मा जात लादो महामन, साँच्चै महामन भनेको चाहिँ महान उद्धार दिल भएका जुन नन्द बाबा, उनले कुनै लोभ गरेनन् दान गर्न। कति दान गरे कृष्ण जन्ममा उनले, परमात्मा आउनुभएको छ, कुनै लोभै लागेन। परमात्मालाई प्राप्त गरिसकेपछि कुनै कुराको लोभै लागेन। अनि आह्लाद भनेको चाहिँ साक्षात् प्रेमको मूर्ति हुनुहुन्छ श्रीकृष्ण। र नै श्रीकृष्णले सबलाई प्रेमले नै पगाल्नुहुन्छ। अन्य देवी देवताहरूको हातमा हतियार हुन्छ भने कृष्णको हातमा बंसी हुन्छ। बंसी भनेको के हो? त्यो बंसी भनेको एउटा प्रेमको जुन स्वरूप हो। बंसी भनेको सङ्गीतको नाद जुन स्वर हो, त्यो बंसीमा चाहिँ सम्पूर्ण स्वरहरू भरिएको छ, सातै स्वर। अनि श्रीकृष्णले त्यो बंसीले चाहिँ सबलाई आकर्षण गरेर बोलाउनुहुन्छ। श्रीकृष्णको हातमा केवल बंसी छ। वृन्दावनमा हुँदा श्रीकृष्णले बंसी बाहेक अरू केही बोक्नु भएन। त्यो बंसीलाई ओठमा राखेर श्रीकृष्ण जब बजाउनुहुन्छ अनि यसरी हातले चाहिँ दबाउनुहुन्छ बंसीलाई, अनि आँखाको परेलाले चाहिँ के गर्नुहुन्छ, पङ्खा झल्नुहुन्छ बंसीलाई, अनि आफ्नो ओठको सिराने लगाएर बंसीलाई सुताउनुहुन्छ। अनि त्यो बंसीबाट अति सुन्दर रागहरू आलाप्नुहुन्छ। त्यति बेला भोलेनाथ बाबा पनि आएर नतमस्तक भएर त्यो बंसी श्रवण गर्नुहुन्छ, जसको डमरूबाट सात स्वरहरू निस्किन्छन्। भोले बाबाको डमरूबाट भोले बाबाले जब डमरू बजाउनुहुन्छ अनेक प्रकारका रागहरू आफै आएर नाच्न थाल्छन्। अनि भोले बाबा सङ्गीतकै एउटा स्वरूप हुनुहुन्छ। भोले बाबालाई पनि कृष्णले बजाएको बंसी मन परेर आएर ध्यानमा मग्न हुनुहुन्छ। भोले बाबा पनि नाच्नुहुन्छ। महारासमा आएर श्रीकृष्णले जब बंसी बजाउनु भयो त्यति बेला भोले बाबा गोपी भएर आउनुभयो। एक दिन ओ भोले भण्डारी बनके ब्रज के नारी गोकुल में आ गए। एक दिन ओ भोले भण्डारी बनके ब्रज के नारी गोकुल में आ गए। पार्वती जी मना के हारी ना माने त्रिपुरारी गोकुल में आ गए। पार्वती जी मना के हारी ना माने त्रिपुरारी गोकुल में आ गए।
गोकुल में आ गए। भोले बाबा नारी भएर आउनुभयो अथवा गोपीको तन धारण गरेर। पार्वतीले भन्नुभयो, कहाँ जानुभएको बाबा भन्दा रासमा गएको म, मलाई सुन्दर सिँगार गराइदेऊ, साडी लगाइदेऊ, जुरो बनाइदेऊ अनि नत्था लगाइदेऊ, ओठमा लिपस्टिक लगाइदेऊ भनेर भोले बाबा गोपी भएर आउनुभयो रासमा। त्यस्ता जुन भोले बाबा पनि आएर नाच्नुहुन्छ कृष्णले बंसी बजाउँदाखेरि, त्यस्तो कृष्णको जुन बंसीको तानमा भोले बाबा नाच्दा नाच्दै ताण्डव नाच सुरु गर्नुहुन्छ भोले बाबा।